जब रियल मड्रिडले होइन रियल बेटिसलाई जित्यो अस्ति, हिजो राति, अस्ति जित्यो नि, उनीहरू स्पेनिस सुपर कपको फाइनलमा गइसके के, फाइनल पनि उस्तै परे जिति पनि सके भन्ने हुन्छ होइन। They are expecting El Clasico केटा हो होइन। बिचमा एथलेटिको मड्रिड छ केटा हो। एथलेटिको मड्रिड एउटा कुरा याद राख, एथलेटिको मड्रिड त्यही टिम हो जुन टिमले तिमीहरूलाई डेमोलिस, तिमीहरूको डिफेन्सलाई अनलिस गरेर 5-5 गोल हान्न सक्सेस भएको थियो क्या, त्यो कुरा याद राख के। तिमीहरूको जब विनिङ स्ट्रिक चलिरहेको थियो यो सिजनको स्टार्टमा, तिमीहरूको विनिङ स्ट्रिकलाई रोकेकै एथलेटिको मड्रिडले हो, त्यो कुरा याद राख केटा हो होइन। अनि त्यसपछि डिएगो सिमियोनीको हराम बल त थाहा होला, हराम बल होइन। त्यही भएर प्लिज एथलेटिको मड्रिडलाई चाहिँ अन्डर एस्टिमेट नगर है। अनि बरु अहिलेको कन्डिसनमा हेर्ने हो भने बार्सालाई स्पेनिस सुपर कपको फाइनलमा जान अलिकति कम्फर्टेबल होला, तर रियल मड्रिडलाई छैन। किन? गोन्जालो गार्सियाले ह्याट्रिक हान्यो, I appreciate this that है, म मान्छु त्योमा है। तर पनि केटा हो, एम्बाप्पे भनेको एम्बाप्पे हो कि केटा हो। एम्बाप्पेले 50-60 गोल एउटै क्यालेन्डर इयरमा यसै हान्दैन केटा हो। अनि भिनीको त कुरा नगरौँ केटा हो, भिनीको कुरा गर्नु चाहिँ छुट्टै कुरा हो होइन। तपाईँहरूलाई के लाग्छ प्लिज do comment होइन। एथलेटिको मड्रिडलाई चाहिँ अन्डर एस्टिमेट गर्ने काम चाहिँ नगरौँ केटा हो। Good bye.